बालेन प्रहरी आयो भनिदिन्छ, बालेन डोजर आयो भनिदिन्छ। नगरपालिका पनि भन्नु छोड्यो यहाँ त, तपाईँ सोध्नु होला वडा अध्यक्ष साहबहरूलाई। आखिर के भने प्रेसले जे भन्छ जनताले त्यही सुन्छ नि त, कार्यकर्ता त्यही सुन्छ। महानगर डोजर आयो पनि भन्नु छोड्यो अहिले जहाज त, हो कि भन्नुहोस् त, तपाईँलाई लाग्छ लाग्दैन यो कुरा? महानगर यसो राम्रो काम गरे भन्न छोडिसक्यो। राम्रो जति सबै प्रमुखले एक्लै गरेको, अनि अलि नराम्रो भएको छ भनेदेखि त्यहाँका अरू वडा अध्यक्ष गरेको जस्तो भइसक्यो यहाँ त है। काठमाडौँमा त नेपाली काँग्रेस पार्टी त बहुमतमा छ नि त महानगरमा। अहिले भन्नु न उहाँले 19 वार्ड हामीले जितेको, अब मुकुन्दजी वार्ड उपनिर्वाचन हामी हार्यौँ। अहिले पनि त परिषदमा र पालिकामा पनि सरकारमा नै बहुमत हाम्रो, परिषदमा नै बहुमत हाम्रो। नीति त हाम्रै बहुमतले चाहेन नीति पारित हुन्छ त, बजेट पारित हुन्छ त हुँदैन नि त। न पोलिसी पारित हुन्छ न बजेट पारित हुन्छ, होइन? सबै कुरा हाम्रो निर्णयबाट पारित हुने। अनिखेरि सारा देशले के सुन्नु पऱ्यो भने बालेन सिटी भनेर सुन्नु पर्ने त भएन नि, यो त हदै पनि। यति हो, मेरो गुनासोहरू छैन फेरि, म त बाहिरको मान्छे भएँ नि त, होइन? नाम तपाईँहरूको आउँदैन, तपाईँहरू म त चाहन्छु नि काङ्ग्रेसको बहुमतले यस्तो सल्लाह गर्यो, यस्तो निर्णय लियो, यस्तो बजेट ल्याउनुपर्छ भन्यो भन्ने कुरा चाहिँ प्रेस मार्फत देशले पढ्न पाओस् न। प्रेस मार्फत देशले यो के भने काठमाडौँ महानगर कस्तो हुँदो रहेछ भने महानगर त्यो पनि काठमाडौँ राजधानी सिटी संसारले हेर्छ, तपाईँलाई ख्याल छ छैन? संसारले हेर्छ नि काठमाडौँ महानगरलाई। यो विराटनगर महानगर, वीरगन्ज महानगर जस्तो मात्रै होइन नि काठमाडौँ महानगर भनेको त होइन। बजेट भल्युमका दृष्टिकोणले पनि, राजनीतिक सचेतनाको दृष्टिकोणले पनि, होइन, हरेक दृष्टिकोणले काठमाडौँ महानगरलाई सारा संसारले हेर्छ। हेर्नुहोस्, नेपाल हेर्ने पहिलो नजर हाम्रा मित्र राष्ट्रहरूको नि थ्रु काठमाडौँ हुन्छ नि, बुझ्नु होला। त्यसैले काठमाडौँ महानगरमा चाहिँ नेपाली यत्रो जित्नु भएको छ तपाईँहरूले, मेयर त जिताउन सक्नु भएन, तर सङ्ख्या थुप्रै जिताउनु भएको छ नि तपाईँ काठमाडौँका साथीहरूले, सङ्गठनका साथीहरूले, तपाईँलाई बधाई पनि छ, बहुमत छ नि हाम्रो। त्यस कारणले बहुमतले काम गरेको देखिने गरिकन अझै 2 वर्ष धन्य समय छ नि त हामीसँग, होइन, काम गर्नुपर्छ हामीले। त्यसको लागि चाहिँ मैले भनेको पनि छु कि सबै वडा अध्यक्ष साथीहरूले एकपल्ट बोलाएर छलफल पनि गरेर कसरी जाने त भने छलफल पनि गरौँ, अलिकति संयन्त्र बनाऊँ भन्नेमै छु म त्यस बेलामा, होइन। यो पार्टीले निर्णय पनि गरेछ, संयन्त्र बनाएर संयन्त्र बैठकमा उपस्थित भएर मात्रै मैले चाहिँ केन्द्रमा आफ्नो रिपोर्ट बुझाउनुपर्छ। मैले संक्षिप्तमा यति कुरा राखिसकेपछि अन्तमा म धेरै कुरा भन्न चाहन्न। तपाईँहरू के आयो संविधान संशोधन यिनीहरूको,
संविधान संशोधनको विषयमा हजुरको धारणा, पहिला हजुर संयोजक हुनुभयो, अहिले।
म धेरै समय लिन चाहन्न थिएँ, फेरि उहाँले अर्को कुरा कोट्याइदिनु भयो कि। मुख्य कुरा के हो भने तपाईँहरू काठमाडौँका साथीहरूलाई मेरो एउटा विश्वास के छ भने हाम्रो पार्टीले महासमितिले गरेको निर्णय, केन्द्र कार्यसमितिले गरेको निर्णय सहित तपाईँहरूलाई हामीले पठाएका छौँ केन्द्रबाट सर्कुलर। जो सर्कुलर जिल्ला साथी प्राय संस्थागत हात हातमा प्राय पुर्याइदिएकै छ, तपाईँले पढ्नुभएको छ। हामी संविधान संशोधन गर्नुपर्छ भन्ने मान्यतामा पुगेका छौँ, होइन। हाम्रो पार्टीको निर्णय पनि छ र अहिले सरकार बन्दाखेरिको सम्झौताको एउटा बुँदा त्यो पनि छ। त संविधान संशोधन केमा गर्ने भन्ने प्रश्नको निराकरण भएको छैन। मेरो आफ्नै कुरा सुन्नुहुन्छ भने पहिले त संविधान कार्यान्वयनको समीक्षा त गरौँ। संविधान जारी भएको पहिलो 5 वर्ष पुरा भयो, त्यसपछि यताको 3 वर्ष छ जति पुरा हुँदैछ अहिले, स्थानीय त 3 वर्ष भयो, सङ्घीय सरकार के यो प्रदेश सरकार तेस्रो वर्षमा प्रवेश गरेको छ। आजसम्मको राज्य सञ्चालन, आजसम्मको संविधानको कार्यान्वयनबाट जनतालाई कति उपलब्धि भयो, राज्य सञ्चालनबाट जनतालाई कति उपलब्धि भएको छ संविधानको कार्यान्वयनको सिलसिलामा? यो नयाँ संविधान बमोजिम राज्य निर्माण हुनुभन्दा अगाडिको अवस्था र आजको अवस्थामा के अन्तर छ? हिजो केन्द्रको सरकार मात्रै थियो, सिंहदरबारमा मात्रै सरकार थियो, प्रदेशमा सरकार थिएन, स्थानीय तहमा सरकार थिएन। आजभन्दा 8 वर्ष अगाडितिर, 8 वर्ष अगाडिको समाज र आजको समाजमा के अन्तर छ? कति उपलब्धि भयो, कति भएन? हामीले संविधानभित्रबाट के कति काम गर्छौँ जनताको पक्षमा, जनता हितमा हामीले भनेका थियौँ, त्यो कामहरू हामीले कति गऱ्यौँ, कति गर्न सकेनौँ। गर्न नसकेको कुरा हाम्रो उदासीनताका कारणले हो अथवा साँच्चै हामीलाई गर्न कठिनाइ परेको संविधानकै व्यवस्थाले हो? यो विषयमा एकपल्ट छलफल त हुनुपर्छ। जनताको हितमा काम गर्न संविधानको कुनै बाधा अड्काउ परेको छ भनेदेखि त्यसलाई फुकाउने गरी संशोधन गर्न पनि तयार हुनुपर्छ हामीले। होइन, संविधान बमोजिम कानुनै बनाउन हाम्रो लापरवाहीले कानुन बनेका छैन भने कानुन निर्माण गर्नुपर्छ हामीले। अहिले पनि प्रदेशमा जाँदा प्रदेश मानिसहरूको कुरा सुन्दाखेरि यहीँ हुनुहुन्छ दुईजना माननीय, प्रदेशका आज मुख्यमन्त्रीलाई सोध्यो, त्यहाँका आन्तरिक मन्त्रीलाई सोध्यो भने के भन्नुहुन्छ भने हामी कहाँ सरकार हेर्दैछौँ त? हामीले भनेको एउटा पुलिसले पनि टेर्दैन, एउटा हल्दालाई सरुवा गर्नु पनि पाइँदैन, हामी सरकार हुने दिनुभएको छैन, निजामती प्रशासन राख्ने दिनुभएको छैन, प्रहरी राख्ने दिनुभएको छैन, के अधिकार त छैन हामीलाई। बरु नगरले नगर प्रहरी राखेको छ। ओ।